देश सम्झिनुभयो अनि आफ्नो देशप्रतिको एउटा भावनाले तपाईँहरूलाई छोयो होइन, र तपाईँहरूले जान्नुभएका कुराहरू तपाईँहरूलाई विश्वास लाग्यो, मैले जानेको कुरा चाहिँ नेपालमा गएर चाहिँ मैले चाहिँ सिकाएँ भने धेरैलाई लाभ मिल्छ, देश बन्छ, आफ्नो तर्फबाट सानो भए पनि सहयोग हुन्छ भन्ने जस्तो लाग्यो भने नेपाल फर्किनुहोस्। तपाईँहरूले सिकेको ज्ञान, तपाईँहरूले जति पनि कुराहरू भोग्नु भएको छ त्यो चाहिँ नेपालको लागि खाँचो पनि छ होइन। हामीले देश कहिले बन्दैन भन्यौँ भने चाहिँ बन्दैन नै, देश बन्छ भन्ने सोच्यो भने चाहिँ पक्कै बन्छ, किनभने विश्वासबाट नै होइन सबै चिजको एउटा चाहिँ सुरुवात हुन्छ। त्यसले गर्दा तपाईँहरूमा जुन विश्वास पलायो देश बन्छ, हामीले नै गर्ने हो भन्ने सोच आयो भने प्लिज नेपाल आउनुहोस् र तपाईँहरूको पछाडिको जेनेरेसनलाई, तपाईँहरूको साथीसङ्गीलाई होइन र पुराना पुस्तालाई पनि तपाईँहरूले केही चाहिँ ट्रिब्युट गर्न सक्नुभयो भने आउनुहोस् प्लिज। नयाँ गीत, यसका लिरिसिस्ट हुनुहुन्छ हाम्रो आदरणीय मेरो मेन्टर, गुरु, टिचर जे भने पनि हुन्छ। म उहाँलाई एकदम नजिकदेखि चाहिँ एकदम आत्मादेखि रेस्पेक्ट गर्छु। आदरणीय रञ्जित आचार्यजी हुनुहुन्छ। सरको गीत हो यो चाहिँ। यो चाहिँ स्पेसली विदेशमा बस्नुहुने नेपालीहरूले कहिलेकाहीँ भोगेका, कहिलेकाहीँ उहाँहरूको मनमा आएका कुराहरू, अनि कति बाध्यताका कुराहरू उहाँले समेट्नु भएको छ यो गीतमा। अनि मैले सकेसम्म नेपाली मेलोडीमा चाहिँ कम्पोज गर्ने कोसिस गरेको छु र अहिले मैले चाहिँ नेपाली ट्युन्सहरूलाई नै बेसी फोकस पनि भइरहेको छ अहिले चाहिँ। सो यो चाहिँ थर्ड एल्बममा समावेश भएको गीत हो।
तन तली आए परदेश, तन तली आए परदेश, मन छुटेछ। तन तली आए परदेश, मन छुटेछ। अधर त सँगै ल्याए हजुर, हाँसो छुटेछ, हाँसो छुटेछ। त सँगै ल्याए हजुर, दूरी बढेछ, दूरी बढेछ। तन तली आए परदेश। ठुला ठुला भवनले हिमाल छेकेछ, सुट टाई भित्र मेरो दौरा लुकेछ। ठुला ठुला भवनले हिमाल छेकेछ, सुट टाई भित्र मेरो दौरा लुकेछ। गुन्द्रुक त सँगै ल्याए, स्वाद छुटेछ। अधर त सँगै ल्याए हजुर, हाँसो छुटेछ, हाँसो छुटेछ। महँगो घडी त देश सम्झी आज फेरि आँसु झरेछ, आँसु झरेछ, आँसु झरेछ।
चाहिँ जब म टप 10मा परेँ, सबै साथीहरू सिक्नुभएको भयो थियो कि दुईजना थियौँ, म र सृजन लुवागुन भन्ने। हामी चाहिँ म्युजिक चाहिँ हुन्छ नि एउटा थ्योरिटिकली चाहिँ नसिकेकोहरू होइन, प्र्याक्टिकली मात्र अब आफै बजाउने गाउने मात्र थियो। अनि त्यहाँ त्यो पोइन्टमा आएपछि चाहिँ ए म्युजिक सिक्नुपर्ने रहेछ भन्ने त्यो रियलाइजेसन चाहिँ त्यही पोइन्टमा आएर भयो। अनि सबै साथीहरूले म्युजिकको हुन्छ नि पढेको कुराहरू गर्नु हुँदाखेरि अनि नबुझ्ने कि एउटा टेक्निकल वर्ड्सहरू चाहिँ नबुझ्ने त्यस्तो थियो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ डोरेमी पाठशालामा चाहिँ गएर 5-6 महिना जस्तो सिकेँ। अनि 5-6 महिनामा झन् कन्फ्युजन क्रिएट भयो क्या मेरो माइन्डमा। मैले राम्रो गरिरहेको छु, राइट गरिरहेको छु, उहाँ चाहिँ हुन्छ नि गरेको भएको छैन कि भन्ने, अनि एकदम कन्सियस हुन थाल्यो माइन्ड के। अनि त्यस पछाडि मैले चाहिँ फेरि जस एकाडेमिकली चाहिँ अनि फेरि म बिचमा म चाहिँ फेल भएको कुरा गरेको थिएँ नि, अनि फेरि पढ्नु नि पर्ने रहेछ भन्ने त्यो रियलाइजेसन बल्ल भयो क्या होइन। अनि किनभने त्यो एसएलसी पास गर्नु भनेको चाहिँ नेपालमा चाहिँ अब भनौँ न, अब तपाईँहरू यहाँ के छ सिस्टम, एसएलसी पास गरे पछाडि नै अनि फर्दर स्टडी चाहिँ अनि बल्ल चाहिँ स्टार्ट हुन्छ नि त। अनि त्यसले गर्दा अरू पढ्नुको लागि पनि एसएलसी त पास गर्नै पर्ने रहेछ भन्ने बल्ल रियलाइजेसन भयो नि त अन्तरालमा चाहिँ होइन। अनि मैले फर्स्ट डिभिजनमा पास गरेँ। मेरो लागि चाहिँ त्यो बोर्ड फर्स्ट भन्दा नि ठुलो थियो कि मेरो लागि चाहिँ, किन भन्दा पहिला चाहिँ अब पढाइको भ्यालु पनि फिल थिएन। किन भन्दा हामीलाई चाहिँ त्यही एउटा ब्रटअपमै त्यसरी पढ्नुपर्छ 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 अनि पढ्नुपर्छ फ्यामिलीले भनिराख्दाखेरि, टिचर्सले पनि पढ्नुपर्छ भनिराख्दाखेरि हामीले त उहाँहरूकै लागि पढ्ने हो जस्तो लाग्थ्यो नि त, आफ्नो लागि हो जस्तो लाग्थेन है, कहिले बोझिलो लाग्थ्यो कि त्यो कुराहरू। तर आफ्नो लागि रहेछ भन्ने कुरा चाहिँ धेरै ढिला बुझेँ क्या मैले बुझ्नु चाहिँ, तर बुझेँ एटलिस्ट होइन। अनि त्यस पछाडि मैले चाहिँ आरआर कलेजमा चाहिँ गएर अनि फेरि म्युजिक प्लस अनि इङ्ग्लिस लिट्रेचर लिएर पढेँ। अनि अहिले पनि इन्कम्प्लिट नै छ बाई the way पढाइ चाहिँ, ब्याचलरसम्म त्यहाँ गरेँ। अनि फेरि बिए गरेँ, बच्चा पनि भयो होइन। त्यो रिजन देखाउनु खोजेको चाहिँ होइन, तर पनि पढ्न कठिन छ वास्तवमा। पढाइलाई कन्टिन्युटी गर्न पढ्नु नि जरुरी छ। म्युजिक चाहिँ एकाडेमिकली पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ आफ्नो भएको चाहिँ एउटा चाहिँ प्रतिभालाई चाहिँ पलिस गर्नलाई चाहिँ एकाडेमिकली नलेजले नै पलिस गर्छ होइन, र गड गिफ्टेड पनि हुनैपर्छ। अनि त्यो गिफ्टेड चिजलाई चाहिँ हामीले चाहिँ पढाइको थ्रुबाट चाहिँ पलिस गर्न सक्छौँ। अनि सबसे राम्रो कुरा चाहिँ तपाईँहरू इन अ राइट प्लेस, एकदम राम्रो ठाउँमा हुनुहुन्छ होइन, एक्सेस छ होइन। हामीलाई त नेपालमा अहिले हामी हाम्रो जेनेरेसनसम्म आउँदा र हामी पछाडिको जेनेरेसनसम्म चाहिँ we are very lucky. हामीलाई चाहिँ पहिलाको सिनियर आर्टिस्टहरूले धेरै राम्रो एउटा पाथ क्रिएट गरिसक्नु भएको छ, तर पनि कति कति कुराहरूमा एक्सेस छैन। तर तपाईँहरू त यहाँ एकदम एक्सेस हुने ठाउँमा हुनुहुन्छ होइन। हामीलाई चाहिँ एउटा गिटारको सपना 6 महिना 8 महिना 1 वर्षदेखि गुनिराख्नुपर्छ क्या गिटार किन्नलाई पनि। राम्रो गिटार किनौँ भने कमाउनु पऱ्यो, जोगाउनु पऱ्यो। र तपाईँहरू त अब भनौँ न तपाईँको फ्यामिलीहरू पनि एकदम राम्रो हुनुहुन्छ होला सायद, भनेको कुरा चाहिँ हुन्छ नि प्रोभाइड गरिदिइराख्नु भएको छ। सो यो एउटा चाहिँ एउटा इन्भाइरोमेन्टलाई चाहिँ तपाईँले क्यास गर्न सक्नुपर्छ र होइन आफूलाई चाहिँ पलिस गर्ने। र यहाँ चाहिँ अब राम्रो राम्रो गुरुहरू टिचर्सहरू हुनुहुन्छ होला, इन्टरनेसनली पनि रेकगनाइज भएको, उहाँहरूसँग नलेज लिने। र अब अहिले युट्युबको जमाना छ होइन, इन्टरनेटबाट नै तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। जस नलेजलाई चाहिँ पास गर्दै जानु।
सधैँ तिमीले बसन्तको बहार दिनु, हिँड्दा हिँड्दै थाके भने तिमीले मलाई साथ दिनु।
स्न्यापमा खिच्नै मन लाग्यो। कता?
जीवन पथमा लडे भने तर तिमीले।
कतै भने हर पल तिमीले उत्साह थपिदिनु, उत्साह थपिदिनु, उत्साह थपिदिनु।
जो सुरुमा चाहिँ यस्तो गीतहरू गरेँ।
चौबन्दी चोलीमा मोहनी बोलीमा, चौबन्दी चोली भन्ने नदेखेमा को को देखे माया म।
अरे वाह,
अब एउटै धोको मेरो तिमीलाई लाने नै हो।
अरे वाह,
चिउरे फुल सिउरेको भेट्नलाई चिउरेको कहाँ होला घर तिम्रो? चाल त्यो रातो गाला कसरी बिर्स्यु म? जिन्दगी एकचोटि आउँदैन दुईचोटि, सम्झेर नै नभन, सम्झेर नै नभन, सम्झेर नै नभन।
कसको गीत हो यो?
चाहिँ
राम्रो एकदम क्लियर छ नि त होइन? चिउरी फुल सिउरेको, हाम्रोमा नि आफ्नै रमाइलोपन छ क्या, चिउरे फुल सिउरेको, किनभने हामी खैरे त होइन नि त है।
हजुर, त्यो अलिक भएन। होइन त होइन,
होइन, त्यो धेरै प्रब्लम देख्छु क्या म जेनेरेसनमा। यो चाहिँ अलिकति कता कता मलाई मात्र होइन, धेरै हुन्छ नि एउटा नेपालीहरूलाई चाहिँ खड्केको कुरा पनि हो। र अब हामीले चाहिँ अलिकति हङकङ सदाको चाहिँ एकदम प्रिय राम्रो दाइ, मलाई चाहिँ वान अफ the हुन्छ नि my favourite country, favourite place. सायद तपाईँहरू हुनुभएको भएर पनि होला, माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि यहाँ, त्यो भएको भएर होला। र एकदम डेभलप नेपाल जस्तो लाग्छ, जहाँ गए पनि नेपाली दाल भात खान पाइने, नेपाली दाजुहरू बहिनीहरू, भाइ बहिनीहरू, दिदी बहिनीहरू।
नेपाली।